Everyone, welcome to iEntrance Guide. If you are preparing for iEntrance, then you are on right channel. र तिमीहरूले iEntrance related धेरै भिडियोहरू हेर्न सक्छौ मेरो च्यानलमा। त्यही भएर च्यानललाई सब्सक्राइब गर, नोटिफिकेसन बेल आइकनलाई क्लिक गर, जसले गर्दा चाहिँ मेरो भिडियोहरू चाहिँ तिमीहरू टाइममा हेर्न सक्छौ। आजको टपिक चाहिँ मेरो क्यालकुलेटर ट्रिकलाई चाहिँ मेनली फोकस गरेर चाहिँ मैले बनाएको छु र यो च्याप्टरहरूमा चाहिँ हामी धेरै क्यालकुलेटर ट्रिक लाउन सक्छौँ र जेनरल भ्यालुज अफ ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ हामी क्यालकुलेटर ट्रिकबाट चाहिँ क्वेसनलाई कसरी सल्भ गर्ने त्यो चाहिँ म आज सिकाउँछु। र मैले चाहिँ सिम्पल क्वेसनहरूबाट चाहिँ स्टार्ट गर्छु होइन। र सिम्पल क्वेसनबाट स्टार्ट गरिसकेपछि तिमीहरूलाई आइडिया हुन्छ कि कसरी एप्लाई गर्ने क्यालकुलेटर ट्रिक र यसले कसरी काम गर्छ। र हामी पुरा थिम बुझ्छौँ कि यो जेनरल इक्वेसन भनेको के हो त। जेनरल इक्वेसन भनेको त एउटा सोलुसन दिएको हो, यो ठिटाको सोलुसन हो। यो अब सपोज यो तिमीहरूले sine 2 theta equal to 0 छ भने जेनरल सोलुसन भन्नाले के भनेको हो भन्दाखेरि यो ठिटाको भ्यालु चाहिँ कति हुनुपर्छ जसले गर्दा यो एक्सप्रेसन चाहिँ सेटिस्फाई गर्छ, कतिवटा हुन्छ। र त्यो सपोज सबै ठिटाको भ्यालु चाहिँ एउटा मैले फर्मुलाले एक्सप्रेस गर्नु पऱ्यो भने म कसरी एक्सप्रेस गर्छु, त्यही नै हो जेनरल सोलुसन भनेको। बुझिरहेको छ? त्यति भइसकेपछि अब त्यही थिमलाई बुझेर चाहिँ हामी क्यालकुलेटरमा चाहिँ ट्रिक एप्लाई गर्छौँ। अब सुरुमा sine 2 theta equal to 0 भनेको छ यहाँ। अब त्यसलाई चाहिँ अब अप्सनमा म के गर्छु त एनको भ्यालुहरू राखिदिन्छु। अब यहाँ एनको भ्यालु इन्टिजर हुन्छ। अब यस्तो क्वेसन आउने बित्तिकै एनको भ्यालु तिमीहरूले जुनसुकै इन्टिजर राखे पनि हुन्छ। अब मैले सपोज जेरोबाट स्टार्ट गर्छु, जेरोबाट म स्टार्ट गर्दै जान्छु, 1 गर्छु, 2 गर्छु अनि बढाउँदै बढाउँदै जान्छु। त्यति गरिसकेपछि चाहिँ अब मैले एन्सरहरू चाहिँ पाउँछु। र सबै जेरो राख्दा नि, 1 राख्दा नि, 2 राख्दा पनि सबैमा मिल्दै गयो भने त्यही नै हाम्रो फाइनल एन्सर हुन्छ। बिहाइन्ड the scene चाहिँ त्यही कुरा भइरहेको हुन्छ। अब म यो क्वेसन गर्दाखेरि चाहिँ म सुरुमा एनको भ्यालु 0 राखेँ, एबिसी तिनटै 0 आउँछ। एकचोटि चेक गर्नु होला, एनको भ्यालु 0 राख्दा एबिसी तिनटै 0 आयो। डीमा चाहिँ एनको भ्यालु 0 राख्दाखेरि यो टर्म 0 भयो, त्यो भनेको पाई बाई 2 आयो। अब यहाँ मैले क्यालकुलेटर बिना पनि यसरी sine 2 into pi by 2 भनेको साइन पाई भयो, साइन पाई भनेको 0 भयो, ठिक छ। ठिटाको एउटा भ्यालु के पनि हुँदो रहेछ त, पाई बाई 2 पनि हुँदो रहेछ, किनकि हामीले पाई बाई 2 राख्दा पनि यो त सेटिस्फाई गरिरहेको छ, बुझिरहेको छौ नि। एबिसीबाट हाम्रो ठिटाको भ्यालु 0 आयो, डीबाट हाम्रो ठिटाको भ्यालु कति आयो त, पाई बाई 2 आयो। ठिटाको भ्यालु ठिटा चाहिँ पाई बाई 2 हुँदाखेरि पनि यो इक्वेसन चाहिँ सेटिस्फाई गरिरहेछ। ठिटा चाहिँ पाई बाई 2 पनि रहेछ एउटा सोलुसन, यसको पाई बाई 2ले पनि सेटिस्फाई गरिरहेछ भनेपछि यसको एउटा सोलुसन के पनि भयो त, पाई बाई 2 पनि भयो, पाई बाई 2 पनि भयो। अब अर्को सोलुसन के हुन्छ त, अब एउटा सोलुसन पाई बाई 2 भन्ने हामीलाई थाहा भयो होइन। अब एउटा सोलुसन पाई बाई 2 भन्ने थाहा भयो भने चाहिँ अब हामी अप्सन इलिमिनेसनतिर पनि लाग्ने। अब कुन कुन अप्सनले चाहिँ हाम्रो ठिटा चाहिँ पाई बाई 2 दिन सक्दैन त्यो चाहिँ हामी हेर्छौँ। अब एले एन इक्वल टु 1 राख्दा पाई बाई 2 त दिन सक्छ र बीले चाहिँ पाई बाई 2 दिन्छ त, इन्टिजर एन इन्टिजर हुँदाखेरि 1 2 3 4 राख्दाखेरि यो अप्सन बी चाहिँ कहिले पनि पाई बाई 2 आउँदैन, ठिक छ। भनेपछि यो अप्सन बी हुन सक्दैन किनकि यहाँ पाई बाई 2 छैन। र अप्सन सीमा पनि 1 2 3 राख्दै जाँदा पनि हाम्रो ठिटा भनेको यो एक्सप्रेसनबाट कहिले पनि पाई बाई 2 आउन सक्दैन। अब तिमीहरूलाई लाग्ला कि एनको भ्यालु 1 बाई 2 राख्न मिल्छ कि मिल्दैन, किन मिल्दैन? एन भनेको इन्टिजर हुनुपर्छ र इन्टिजर कहिले फ्र्याक्सनमा हुँदैन, त्यो कुरा याद राख। र एनको भ्यालु जहिले 1 2 3 हुनुपर्छ, त्यही भएर अप्सन सी पनि भएन। र अप्सन डी र एमा हामीले केही खुबीहरू देखिरहेछौँ जसले चाहिँ पाई बाई 2 दिन सकिरहेछ। अब अर्को हेर्न, अब अर्को के पनि आएको थियो, हामीले एन इक्वल टु 0 राख्दाखेरि अप्सन एबिसीमा 0 पनि आइरहेको थियो, ठिटाको भ्यालु 0। यहाँबाट एन 0 राख्दा यहाँ 0 आएको थियो, यहाँबाट 0 आएको थियो, सेटिस्फाई गरिरहेको थियो, 0 आउँदा पनि सेटिस्फाई गरिरहेको थियो। यहाँबाट डी अप्सन डीमा पाई बाई 2 आएको थियो, त्यहाँबाट पनि सेटिस्फाई गरिरहेको थियो क्वेसन। भनेपछि एक्स यो ठिटाको भ्यालु चाहिँ हाम्रो 0 पनि हुँदो रहेछ। अब हामी अप्सनबाट चाहिँ 0 आउने टर्म चाहिँ निकाल्छौँ। अब जस्तै एबाट हाम्रो 0 आउन सक्छ त एन 0 राखिदियो भने एमा 0 आउँछ, भनेपछि एन ए अप्सन हुनसक्छ। र अप्सन डीलाई चेक गरौँ, यो अप्सन डीमा चाहिँ यो 2n plus 1 pi by 2मा चाहिँ अब 0 आउँछ त कहिले आउँछ त 0? यो 0 हुनको लागि एन फ्र्याक्सन हुनुपर्छ, जुन चाहिँ एन चाहिँ फ्र्याक्सनमा कहिले पनि हुँदैन। यो अप्सन डी 0 हुनको लागि एन चाहिँ फ्र्याक्सनमा हुनुपर्छ, तर हाम्रो एन भनेको त इन्टिजर हो हैन, त्यही भएर अप्सन डी पनि हुने भएन। सिम्पल छ कुरा, यति भयो कि हामी अप्सन चेक गर्दै गर्दै अप्सन इलिमिनेट गरिरहेछौँ। त्यही भएर अब हाम्रो एन्सर के हुने भयो त? सबै हामीले इलिमिनेट गरिसक्यौँ, अप्सन ए चाहिँ हाम्रो एन्सर हुने भयो। ठिक छ। अब तिमीहरूले यो अल्टिमेट एन्सर हो कि होइन भनेर चेक गर्नको लागि एन 3 पनि राख्न सक्छौ, 2 पनि राख्न सक्छौ, 4 पनि राख्न सक्छौ, जुन राखे पनि यसले सेटिस्फाई गर्छ। फाइन। अब हामी अर्को क्वेसनतिर लाग्छौँ। यसको एन्सर एन पाई बाई 2 भयो। अब अर्को क्वेसनतिर लाग्दाखेरि यस्तो क्वेसन आएको थियो अरे, थोरै डिफिकल्टी लेभल हाई गरेको छु तर एकदम सजिलो छ, भनेको ट्रिक त्यही नै हो। अब सुरुमा हामी के गर्छौँ त, यो क्वेसन कपी गर्ने, यो क्वेसनलाई, यो एक्सप्रेसनलाई चाहिँ हामी क्यालकुलेटरमा राख्छौँ, तर यो इक्वल टु पछाडिको टर्म चाहिँ नराखिदिने, किनकि यसलाई 2 आउनुपर्छ भन्ने थाहा छ। अथवा तिमीले यो 2लाई चाहिँ यता लेफ्टपट्टि ल्याएर -2 इक्वल टु 0 पनि बनाउन सक्छौ, तर इक्वल टु टर्म चाहिँ हटाइदिने। अब म यो D2 question चाहिँ क्यालकुलेटरमा सार्छु, भिडियो पज गरेर। यसरी चाहिँ मैले D2 चाहिँ यही क्वेसन चाहिँ मैले कपी गरेँ, हामीले सेकेर राख्न मिल्दैन, त्यही भएर मैले कसको फर्ममा चाहिँ कन्भर्ट गरिसकेँ। अब तिमीहरूले यो पाइ आउने बित्तिकै यो रेडियनमा हुनुपर्छ है, यो क्यालकुलेटर चाहिँ रेडियनमा राख्नु पऱ्यो। अब अरू कुरा त्यही हो, हामी फेरि के गर्छौँ त, ठिटाको भ्यालुहरू झिक्छौँ र अप्सन इलिमिनेट गर्न कोसिस गर्छौँ। यहाँ एन इक्वल टु 0 राख सुरुमा, किनकि एन इक्वल टु 0 राख्यो भने हामी सिधै क्यालकुलेट गर्न मिल्छ नि त, सजिलै क्यालकुलेसन हुन्छ। एन इक्वल टु 0 राख्दा यो पाई बाई 2 आउँछ, यो पाई बाई 2 आयो र यो पाई बाई 10 आउँछ। यसरी चाहिँ तिमीहरूले यो पाई बाई 2 आयो, यो पाई बाई 16 आयो। अब चाहिँ हामी के गर्छौँ त, पाई बाई 2लाई चेक गरौँ। अब म कल गरिदिएँ, कल गरेर सिफ्ट पाई बाई 2 चाहिँ म हाल्छु। पाई बाई 2 हाल्यो भने, अब इक्वल्स टु हालिदियो भने हाम्रो एन्सर कति आयो त, 2 आयो। 2 आयो भने चाहिँ हाम्रो राइट ह्यान्ड साइडमा 2 आउनुपर्ने छ, यो राइट ह्यान्ड साइडमा चाहिँ 2 आउनुपर्ने छ, त्यो आइरहेको छ। भनेपछि पाई बाई 2 पनि एउटा एन्सर हुने भयो यसको। पाई बाई 2 म लेखिदिइहाल्छु, पाई बाई 2 चाहिँ एउटा एन्सर छ, पाई बाई 2 एउटा एन्सर भयो। अब पाई बाई 10 हुन्छ कि हुँदैन त्यो पनि चेक गरौँ। कल गर्ने, सिफ्ट पाई बाई 10 गर्ने, यसमा पनि 2 आइरहेछ भने चाहिँ पाई बाई 10 पनि छ, पाई बाई 10 पनि रहेछ यो अर्को एन्सर, त्यो पनि लेखेँ मैले। अब पाई बाई 16 छ कि छैन, यो पाई बाई 2को लागि त हामी चेक गरेको छौँ, पाई बाई 16 छ कि छैन त्यो पनि चेक गरौँ। सिफ्ट पाई बाई 16 गरेँ, त्यसपछि यो एन्सर मिलेन भने चाहिँ यो अप्सनै भएन, यो अप्सन भएन। अब हामी पाई बाई 10 र पाई बाई 2 चाहिँ भइरहेछ भने चाहिँ यसमा पनि पाई बाई 2 र पाई बाई 10 नै छ अप्सन सीमा पनि। अप्सन डीमा के आइरहेछ त, एन 0 राख्दाखेरि माइनस पाई बाई 2 आइरहेछ, माइनस पाई बाई 2 छ। अर्को भनेको पाई बाई 4, पाई बाई 4 छ। सुरुमा माइनस पाई बाई 2लाई चेक गरौँ, माइनस सिफ्ट पाई बाई 2 गरिदियो भने 2 आयो, यो मिलिरहेको छ, माइनस पाई बाई 2 पनि मिलिरहेको छ। चाहिँ हामी प्लस माइनस राखिदिउँ यसलाई, प्लस माइनस पाई बाई 2 नै मिलिरहेछ। अब यहाँ एन 0 राख्दाखेरि अप्सन डीमा पाई बाई 4 आएको छ। अब पाई बाई 4को लागि पनि चेक गरौँ, पाई बाई 4, पाई बाई 4 राख्दा चाहिँ म्याथ एरर आयो, त्यही भएर अप्सन डी पनि हुँदैन रहेछ। अप्सन डी पनि हुँदैन रहेछ भने चाहिँ हामीले दुईवटा अप्सनलाई चाहिँ इलिमिनेट गरिदियौँ। र तिमीहरूले यो गर्दाखेरि एकैछिनमा गर्न सक्छौ, यो भनेको 20 सेकेन्डको कुरा हो। क्यालकुलेटरमा फास्ट टाइप गऱ्यो भने 20 सेकेन्डमा सकिन्छ यो, मैले अहिलेसम्म पढाइरहेको कुरा, यतिसम्म गरेको प्रोसेसहरू। अब बाँकी के भयो, पाई बाई 2 र पाई बाई 10। अब एन त हाम्रो इन्टिजर छ, माइनस पनि राख्नु मिल्छ प्लस पनि राख्नु मिल्छ, जुन राखे पनि हुन्छ, तर फ्रेक्सन चाहिँ हुनु भएन। अब हामी एन इक्वल टु 1 राखेर चेक गर्छौँ। एन इक्वल टु 1 राख्दाखेरि अप्सन एमा के भयो त, फेरि म मेटिदिन्छु है त सबै। अब एन इक्वल टु 1 राख्दाखेरि यो कति आयो त, 3 पाई बाई 2, यो 3 हुन्छ, यो 3 पाई बाई 2, यो 3 पाई बाई 10 आयो, यो भनेको 3 पाई, यो 16 त मिलेकै छैन, यो पनि हुँदैन अप्सन। अप्सन बी र डी चाहिँ हुँदै हुँदैन, अप्सन सी चेक गर्नु पऱ्यो। एन इक्वल टु 1 राख्दा यो 3 पाई बाई 2 आयो, यो पनि ठिक छ। हामीले यसलाई त चेक गर्नु परेन किनकि यो दुइटा त एउटै छ नि त, यो दुइटा त एउटै अप्सन छ भनेपछि हामीले सेकेन्ड वानलाई मात्र चेक गरे पनि पुग्ने रहेछ। अब एन इक्वल टु 1 राख्दा पाई प्लस पाई बाई 10 आयो, यो 1 हुन्छ, पाई प्लस पाई बाई 10 आयो। अब सेम कुरा हामी कल गर्ने, फेरि म हाल्छु। अब 3 पाई बाई 10 गर्दा इक्वल्स टु गरेँ, 2 आयो, यो मिलिरहेको छ। अब फेरि कल गर्छु, अर्को के पनि आयो त 3 पाई बाई 10, 3 पाई बाई 10 पनि हाम्रो एन्सर हुँदो रहेछ भन्ने हामीलाई थाहा भयो। 3 पाई बाई 10। अब यो 3 पाई बाई 10 आइसक्यो। यो आइसकेपछि हामी अप्सन सीबाट चाहिँ हामीले 3 पाई बाई 10 निकाल्न मिल्छ कि मिल्दैन त्यो चेक गरौँ। यदि मिलेन भने त अप्सन ए चाहिँ हाम्रो राइट एन्सर हुन्छ हैन। त्यही भएर हामी अप्सन सीलाई चाहिँ एन चाहिँ फ्र्याक्सन नआउन्जेलसम्म चाहिँ 3 पाई बाई 10 हुन्छ कि हुँदैन त्यो चेक गर्छौँ। त्यसको लागि के गर्नु पऱ्यो त n pi plus pi by 10 भनेको 3 पाई बाई 10 कति बेला आउँछ त एनको भ्यालु, यसरी पनि तिमीहरूले निकाल्न सक्छौ। र एनको भ्यालु यसरी गऱ्यो भने कति आयो त एन पाई भनेको यो पाई बाई 10 यता जाँदा कति हुन्छ त 2 पाई बाई 10 हुन्छ, त्यो भनेको पाई बाई 5 भयो। र पाई पाई काट्दाखेरि एन भनेको 1 बाई 5 आयो र एन भनेको फ्र्याक्सनमा आउन सक्दैन भने चाहिँ यो अप्सन सीलाई हामीले मजाले काटिदिने र हाम्रो अप्सन ए चाहिँ हाम्रो अल्टिमेट एन्सर भयो। त्यसरी चाहिँ हामी सजिलै तरिकाले चाहिँ अप्सनहरू चाहिँ एकदम मजाले एलिमिनेट गर्ने। धेरै अब तिमीहरूले यति गरिसकेपछि वानसम्म चेक गरिसकेपछि अरू फर्दर चेक गर्नै परेन, तर अलिकति दिमाग लाउनुपर्छ। र त्यो दिमाग कसरी लाउने भने तिमीहरूले म्याक्सिमम् क्वेसन प्र्याक्टिस गरेर, म्याक्सिमम् क्वेसन प्र्याक्टिस गरिसकेपछि चाहिँ तिमीहरूले यस्तो क्वेसन प्र्याक्टिस गरिसकेपछि तिमीहरू आफै दिमाग चल्छ कि। अब फेरि अर्को अप्सनतिर जाऊँ, अर्को क्वेसनतिर जाऊँ। सजिलो छ यो पनि, सेम तरिका त्यही नै हो। एकचोटि आफै गरेर देखाइदियो मलाई यो क्वेसन चाहिँ, एकचोटि आफै गर अनि कस्तो कन्फिडेन्स आउँछ र कस्तो मजा आउँछ तिमी मलाई थाहा हुन्छ यो कुरा। क्यालकुलेटर ट्रिकबाट चाहिँ केही नपढी चाहिँ क्यालकुलेटर ट्रिकबाट चाहिँ सल्भ गर्दा कति मजा आउँछ। एकचोटि यो क्वेसन ट्राई गर, ठिक छ। अब म गरिदिन्छु है त, भिडियोलाई पज गर अनि ट्राई गर। गरिसक्यो भने म गरिदिन्छु। सुरुमा म केही पनि गर्दिनँ, सुरुमा क्यालकुलेटरमा स्टेप 1 भनेको क्यालकुलेटरमा क्वेसन सार्ने र भिडियोलाई पज गरेर चाहिँ म क्वेसन सार्छु। यसरी चाहिँ तिमीहरूले भिडियो मजाले सार्ने होइन। सारिसकेपछि चाहिँ फेरि कल गर्ने अनि अप्सनमा आउने। अप्सनमा आएर के गर्ने, एन जेरो राखिदिने, पहिलाको जस्तै त्यही कुरा भयो। एन जेरो राखिदिइसकेपछि अप्सनबाट एन जेरो राख्दाखेरि ठिटाको भ्यालुहरू कति कति आउँछ त, यहाँबाट हामीले एम र एनै जेरो राखिदियो भने के आयो त, एउटा ठिटा भनेको जेरो आयो, अर्को भनेको पाई बाई 3 आयो, पाई बाई 3 आयो। अब त्यो हामी एकचोटि जेरो राखेर चेक गर्ने, जेरो राख्दा मिलिरहेको छ अनि ठिटाको भ्यालु चाहिँ एउटा जेरो हुनसक्छ, ठिटाको भ्यालु कति हुनसक्छ त एउटा जेरो हुनसक्छ, अर्को पाई बाई 3 हुनसक्छ कि सक्दैन। फेरि कल गर्ने, पाई बाई 3 गर्ने, सरी एकचोटि यो गर्ने, कल गर्ने, त्यसपछि सिफ्ट गर्ने, पाई गर्ने, बाई 3 गर्ने, मिल्छ कि मिल्दैन, जेरो आयो, यो पनि मिल्ने रहेछ, पाई बाई 3 पनि मिल्ने रहेछ, यो दुइटै मिल्ने रहेछ। ठिटाको भ्यालु चाहिँ यो दुइटा भयो। अब जेरो पनि हुन्छ, पाई बाई 3 पनि हुन्छ, ठिक छ। भनेपछि यो जेरो अप्सन बीमा जाने, जेरो पनि आइरहेछ र एमको भ्यालु पाई बाई 12, एमको भ्यालु 1 राख्दा पाई बाई 12 आयो होइन। पाई बाई 12 आयो भनेपछि कल गर्ने, पाई गर्ने, बाई गर्ने, 12 गर्ने, यो गर्दा एन्सर आएन, यो गर्दा एन्सर आएन भने चाहिँ अप्सन बी पनि भएन। र अप्सन सीमा हामीले पाई 1 राख्यो भने, ए एम 1 राख्यो भने के आउँछ त, pi plus pi by 6 आयो। फेरि कल गर्ने, फेरि पाई प्लस गर्ने, फेरि पाई बाई 6 गर्ने, पाई बाई 6 गर्ने, इक्वल्स टु गरिसकेपछि चाहिँ यो -2 आयो। भनेपछि यो अप्सन पनि हुने भएन र नन अफ this त हुँदै हुँदैन, यो अप्सनै हुँदैन होइन, कहिले पनि हुँदैन। त्यही भएर नन अफ this पनि भएन। अथवा तिमीहरूले यो 2 पाई बाई 3 राखेर पनि चेक गर्न सक्छौ सिम्पली। त्यही भएर हाम्रो अप्सन के भयो त, अप्सन ए चाहिँ हाम्रो चाहिँ राइट एन्सर भयो, अप्सन ए चाहिँ हाम्रो राइट एन्सर भयो। सिम्पल छ, केही दिमागै लाउनु पर्दैन यस्तो क्वेसनमा। अब यो चाहिँ लास्ट क्वेसन यही छ होइन। अब फेरि यो क्वेसन हेर, D2 क्यालकुलेटरमा कपी गर्छु, भिडियो पज गरेर। मैले चाहिँ भिडियो कपी गर्ने बेला चाहिँ यो tan x, tan 2x, tan 3x लाई पनि म लेफ्ट ह्यान्ड साइडतिरै ल्याउँछु अनि माइनस गरेर इक्वल्स टु 0 हुन्छ यो लेफ्ट ह्यान्ड साइडमा ल्याइदिइसकेपछि र हामीले क्यालकुलेसन गर्न सजिलो हुन्छ। त्यही भएर म यसलाई चाहिँ लेफ्ट ह्यान्ड साइडमा ल्याइदिन्छु।
यसरी चाहिँ तिमीहरूले डिट्टो क्वेसन कपी गर्ने। यसरी क्वेसन कपी गरिसकेपछि चाहिँ अब हामीलाई एन्सर कति आउनु पऱ्यो त? जेरो आउनु पऱ्यो। यो हामीले राइट ह्यान्ड साइडमा लगाइदिइसकेपछि हाम्रो एन्सर कति आउनु पऱ्यो त? जेरो आउनु पऱ्यो। त्यही भएर अब यो यस्तो क्यालकुलेटर ट्रिकहरू चाहिँ एक्जाममा धेरै नै काम लाग्छ कि, त्यही भएर यो सिक्नु जरुरी छ। र यस्तो क्यालकुलेटर सिक्नको लागि च्यानललाई सब्सक्राइब गर यार। सब्सक्राइब गऱ्यो भने अलिक मोटिभेसन आउँछ हामीलाई। र अर्को फर्दर तिमीहरूले क्यालकुलेटर ट्रिक पनि सिक्न पाइरहेको छौ फ्रीमा, जसले गर्दा तिमीहरूको आई इन्ट्रान्समा धेरै नै हेल्प गर्छ। यस्तो क्यालकुलेटर ट्रिकहरूले चाहिँ धेरै नै हेल्प गर्छ तिमीहरूलाई एन्सर चेक गर्न पनि होस् अथवा एन्सर फाइन्ड गर्न पनि होस्। त्यही भएर च्यानल एकदम सब्सक्राइब गरेर र कमेन्ट गर्न नबिर्स है। यो कुरा चाहिँ म बारम्बार भनिरहेको हुन्छु, तिमीहरूको कमेन्ट चाहिँ आएको छैन है, धेरैको कमेन्ट आएको छैन, त्यही भएर कमेन्ट चाहिँ गर। लाइक गर्नु त तिमीहरूले गरिहाल्छौ, त्यो मलाई भनिरहनु पर्दैन। अब यो फेरि के गर्ने त, फेरि क्वेसनमा आउँदाखेरि एनको भ्यालु चाहिँ फेरि जेरो राखिदिने। एन चाहिँ म फेरि जेरो राखिदिन्छु। जेरो राखिदिइसकेपछि चाहिँ अब फेरि अप्सनहरूबाट चाहिँ एन जेरो राख्दाखेरि एक्सको भ्यालु चाहिँ कति कति आएको छ त, एक्सको भ्यालु कति आएको छ। र म यस्तो क्वेसन लिँदाखेरि सबैभन्दा कम भ्यालु आएको चाहिँ सुरुमा लिन्छु। भनेपछि एक्स यहाँ एन जेरो राख्दाखेरि यो जेरो आयो, अब यहाँ पाई बाई थ्री आउँछ, पाई बाई थ्री आउँछ, यो भनेको जेरो आयो, यहाँबाट पनि जेरो आयो। अब म सबैभन्दा अड कुन छ, पाई बाई थ्री छ। भनेपछि एकचोटि म पाई बाई थ्रीको लागि चेक गरिदिन्छु। Pi by three, Pi by three गर्दा पनि जेरो आइरहेको छ। भनेपछि एक्सको भ्यालु त, हाम्रो एक्सको भ्यालु त पाई बाई थ्री पनि रहेछ। भनेपछि अब कुन यो अप्सनबाट चाहिँ एक्सको भ्यालु चाहिँ पाई बाई थ्री आउन सक्दैन त्यो चाहिँ हामी निकाल्छौँ। र त्यसको लागि निकाल्नको लागि अब यो n pi equal to pi by three गर्दाखेरि एनको भ्यालु वान बाई थ्री आयो र एनको भ्यालु त वान बाई थ्री हुन सक्दैन। अथवा तिमीहरूले सिम्पली एनको भ्यालु 1 2 3 राख्दै गर्दाखेरि एनको भ्यालु त पाई बाई थ्री आउन सक्दैन, त्यही भएर अप्सन ए हुँदै भएन। अप्सन थ्रीमा पाई बाई थ्री आयो छ र अप्सन सीमा पनि एनको भ्यालु 1 2 3 बढाउँदै जाँदा पाई बाई थ्री यो आउन सक्दैन। र अप्सन डीमा चाहिँ पाई बाई थ्री आउँछ त एनको भ्यालु 1 राख्दा पाई बाई थ्री आउँछ। अथवा तिमीहरूले अब यो फाइन्ड गर्न गाह्रो भयो भने equal to pi by three पनि गर्न सक्छौ। N pi by three equals to pi by three गरेर एनको भ्यालु 1 आउँछ। यसरी pi by three pi by three काटेर एन इक्वल टु 1 पनि निकाल्न सक्छ, जुन चाहिँ फ्रेक्सनमा छैन, त्यही भएर एन्सर यो हुनसक्छ। अप्सन बी र डीमा हामी फेरि कन्फ्युज भयौँ र यहाँ जेरो पनि आइरहेको छ भने चाहिँ हामी जेरोलाई पनि चेक गर्छौँ। कल गर्ने, जेरो गर्ने, जेरो गर्दा पनि हाम्रो एन्सर चाहिँ राइट आइरहेको छ। भनेपछि हामीले अप्सन बी र डीमा चाहिँ कुनबाट जेरो आउँछ त्यो चेक गर्ने। अप्सन बीमा चाहिँ जेरो आउँछ कि आउँदैन, अब यहाँ इक्वल्स टु जेरो राखेर चेक गर्दा इक्वल्स टु जेरो राख्दाखेरि एनको भ्यालु कति आयो त, एनको भ्यालु -1/3 आउँछ, ठिक छ। भनेपछि एनको भ्यालु फ्रेक्सनमा आयो, त्यही भएर अप्सन बी हुन सकेन। हाम्रो अल्टिमेट एन्सर के भयो त, अप्सन डी भयो। यहाँबाट एन जेरो राख्दाखेरि हाम्रो एक्सको भ्यालु चाहिँ जेरो आइरहेको छ। यसरी तिमीहरूले सजिलो चाहिँ क्यालकुलेटबाट चाहिँ मजाले एन्सर फाइन्ड गर्न सक्छौ र यो सबै क्वेसनको लागि मिल्छ। र अरू अरू युट्युब च्यानलहरूले चाहिँ के गरेर चाहिँ एनको भ्यालु 1 2 3 राख्दा राख्दै चाहिँ सिकाइरहेको हुन्छ। र मैले चाहिँ के गरेँ, अलिक कम एन्सर राख्दै, अब मैले यहाँ त एन इक्वल टु जेरो राखेर चाहिँ एन इक्वल टु जेरो राख्दा नै मैले एकचोटिमै एन्सर निकालिरहेको छु। त्यो चाहिँ हाम्रो अप्सन इलिमिनेसन टेक्निकले गर्दा भएको हो। र यो टेक्निक चाहिँ तिमीहरूलाई अरू कुनै युट्युब च्यानलमा पनि सिकाएको छैन र निदर तिमीहरूलाई इन्स्टिट्युसनमा सिकाउँछ। त्यही भएर एकदम ध्यान देऊ यस्तो कुरामा। र जेनरल इक्वेसन चाहिँ यति प्र्याक्टिस गरिसकेपछि तिमीहरूले सबै क्वेसन गर्न सक्छौ भनेर मलाई एकदम ढुक्क छ। र च्यानललाई सब्सक्राइब गर, बारम्बार भन्नु चाहिँ नपरोस् होइन, तिमीहरूले आफै बुझेर सब्सक्राइब गरिदिनु पर्ने हो। र लाइक पनि गर यस्तै भिडियो चाहन्छौ भने, र कमेन्ट गर कस्तो भिडियो चाहिन्छ। र मैले म्याथको धेरै नै भिडियो हालेको छु, त्यो पनि तिमीहरू सबै प्लेलिस्टमा गर्न हेर्न सक्छौ। र आजको लागि यति नै। Stay safe, bye bye and read, continuous read गर। I entrance भन्ने केही कुरा पनि होइन, एकदम पढिसकेपछि त सजिलो हुन्छ। Thank you, stay safe.